नमस्कार है। म यसमा मैले यो लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ। हेर, मलाई ड्याडीले ड्याडीको भक्ति कहिल्यै खेर जान्न। हेर, राम्रोसँग बुझ, राम्रोसँग मैले भन्दैछु। ड्याडीको भक्ति एक भगवानको भक्ति जहाँ पनि, जुन इन्डिया हेर कि नेपाली हेर कि जहाँ भगवानलाई कुनै पनि व्यक्तिले, कुनै पनि धार्मिक व्यक्ति हेर है, तिमी त्यो नेताको पछि हिँडेर हुन्न, अधर्मको व्यक्ति त्यो अधर्म मनपर्छ भने त मन पराऊ, मलाई केही छैन, तिम्रा लागि व्यवस्था छ क्या। यो सृष्टि हो, तल माथि जहाँ जाने हो, तल तल गयो भने नराम्रो, माथि माथि गयो उति राम्रो हो है। व्यवस्था छ, आफै रोज्ने हो। बुद्धि दिएको छ, ज्ञान दिएको छ, चेतना दिएको छ। धर्मका गुरुहरू नि आउँछन्, धर्म बाँडेकै छन्, मैले धर्मको ज्ञान बाँडेकै छु, धर्म भनेको यो सिकाएकै छु। कहाँ जाने हो आफै तय गर्ने हो। बुद्धि तिमीहरूको छ, मैले तिमीहरूलाई म होइन के भगवान विष्णु स्वयं सृष्टिकर्ता आएर पनि तिमीहरूलाई मुखले भन्ने नै हो के, भन्ने नै हो आएर ल यी म भगवान हुँ, म तपस्या गर है मेरो, अथवा मलाई माया गर भन्ने नै हो। अनि गर्नुपर्छ तिमीलाई नै। जबसम्म तिम्रो दिमागमा हो म गर्छु, म हजुरलाई माया गर्छु, म हजुरको भक्ति गर्छु र स्वर्ग जान्छु भन्ने आउन्न, तबसम्म त कुनै कसैले परिवर्तन गर्न सक्दैन। महादेव आएर पनि परिवर्तन गर्न सक्नुहुन्न। तिमीहरू देउता, तिमीहरूको देउता गणेश आएर नि पूजा कसैले पनि सक्दैन, तुलसी आएर पनि सक्दैन, कसै माई साई कसैले पनि सक्दैन के, सक्दै सक्दैन। त्यही भएर आफूले भित्रपट्टिबाट चेतना हो, म गर्छु, हजुर ड्याडीको भक्ति गर्छु, म जान्छु स्वर्ग हुन्छ भनेर धर्मको बाटो हिँड्छु भन्ने नभएसम्म हुन्न। तिम्रो यतिसम्मको घमण्डी, यतिसम्मको ज्वरो, यतिसम्मको गाडिएको हुन्छ कि मान्छे यतिसम्मको पाखण्डी भएको हुन्छ कि कुनै हालतमा पताउनेवाला पनि छैन, कुनै हालतमा गर्दैन। तिमीहरूको गर्दन छिनाल्छु भन्दा नि मान्दैन, केही गर्दैन। 10 टुक्रा होइन 1000 टुक्रा पार्छु र मासु, खसीको मासु काट्दा चाहिँ बिला लाउँदा लाउँछु भन्दा नि टेर्दैन मान्छे, यतिसम्मको घमण्डी हुन्छ कि मान्छे है। एनिवे ठिकै छ, तर अहिले मैले यसमा भन्न खोजेको ड्याडीको भक्ति कहिल्यै खेर जान्न। 1 रुपियाँ पोइन्ट पोइन्ट हो, सुक्खा सुक्खाको हिसाब भएको हुन्छ, सुक्खा सुक्खा पोइन्ट पोइन्ट दशमलव दशमलवमा हिसाब भएको हुन्छ। मेमोरी जति पनि हुन्छ आत्मामा, एकचोटि मेमोरी ड्याडीले भविष्य पनि देख्नुहुन्छ, इतिहास पनि देख्नुहुन्छ, सब कण्ठस्थ छ, ट्याक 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 है। मरेपछि ठ्याक्क मरेपछि यो यतिखेर मर्छ, यो भने पहिले हिसाब किताब भएको हुन्छ एनिवे, तर त्यो मरेपछि ठ्याक्क हिसाब ठ्याक्क निस्किन्छ। सफ्टवेयर छ सबै है, त्यो कम्प्युटर सम्प्युटर तिमीहरू त भने केही नै होइन के। कम्प्युटर ज्ञान त एउटा अणु जत्रो ज्ञानले पृथ्वी बन्छ, ब्रह्माण्ड बन्छ के। अणुभित्र पनि अझ लाखवटा हुन्छन्, त्यस्ताले एउटा पृथ्वी ब्रह्माण्ड बन्छ। एनिवे है, त्यही भएर ड्याडीको भक्ति कहिल्यै खेर जान्न है। मलाई ड्याडीले सबैभन्दा यो ब्रह्माण्डको सबैभन्दा ठुलो अभाग्य दिनुभएछ, तर हेर्दा सुत्नु यस्तो छ है। तर अब ज्ञान पाएपछि म अब 28 गते ज्ञान पाएपछि 2 गते पृथ्वीमा आउँदाखेरि मार्चको 2 गते है, नेपाली इङ्ग्लिस छैन, मार्चको फाउनको 17 के अरे फाउनको 17 18 कतिमा पर्छ, 18 19मा है। 21 गते चुनाव हो, 21 चुनाव भनेको मार्च 5 गते पर्छ। मलाई यो ब्रह्माण्डको सबैभन्दा ठुलो अभाग्य दिनुभएछ। हेर्दाखेरि तुत्नु यस्तो छ, म मुकेश हुँ, त्यहाँ जन्मेको, बा ऋषि भन्नेबाट जन्मेको, आमा है, आमा बा ऋषि हो, ऋषि भन्नाले तिलक प्रसाद पौडेल ऋषि पनि भन्छन्, आमा भीमकुमारी पौडेल भन्छन्, देवी भन्छन्। नाम शास्त्रमा लेखेको छ सुमति लेखेको छ है, शास्त्रमा लेखेको छ विष्णु यस भनेर लेखेको छ। म मुकेश पौडेल यस्तो छु, यी अब थुत्नु यस्तो छ, हेर्दाखेरि पत्ता ज्ञान बाँड्न आएको छु। भोलि गएर पृथ्वी तहल्का मचिने मै हो, ड्याडीले ब्रह्माण्ड तहल्का मचाउने मै हो। अब म हेर्दा थुत्नु यस्तो छु, तिमीहरूले मेरो ज्ञान पत्याउनु। ड्याडीले मलाई यति ठुलो अभाग्य दिनुभएछ, यति ठुलो सम्मान दिनुभएछ कि मैले आफूले आफूलाई बयानै गर्न सक्दिनँ क्या। मैले के भनेर बयान गरेर, मैले मेरो प्रशंसा आएर म ठुलो मान्छे यो मैले अहिले तिमीहरूलाई जिसस क्राइस्ट भनेर भन्नको कुनै पनि भगवानको दूतले आफूले आएर कहिल्यै प्रस्तुत गर्नु पर्दैन के। यसै पनि थाहा हुन्छ यो त पक्कै भगवानको दूत होला भनेर यसै प्रस्तुत हुने हो। तर समस्या यहाँ के भएर मैले किन भन्न पर्यो त भन्दाखेरि न भगवान कृष्णले आएर म भगवान कृष्ण हुँ भन्दै हिँड्नुभयो, न भगवान बुद्धले म भगवान बुद्ध हुँ भन्नुभयो, न भगवान रामले म भगवान राम भन्नुभयो है, न जिसस क्राइस्टले म पहिलाको जन्ममा जिसस क्राइस्ट भनेर हिँडे है। कोही पनि हिँड्न पर्दैन कि। तर समस्या के भने विश्वयुद्ध हुँदैछ के, विश्वयुद्ध हुँदैछ। मार्च 2 गते रक्तचन्द्र आउँदैछ, मार्च 2 भनेको 16 गते फाउनको पर्छ, 21 गते चुनाव हुँदैछ। यति भीषण रक्तपात हुन्छ कि 15 दिनका दिन 50 लाख मान्छे मर्छन् है, 25 दिनका दिन 1 करोड मान्छे मर्छन्, एक महिनाको अवधिमा 2 करोड नेपाली मर्छन्। हो त्यो नमर्ला, अहिले नै मैले यो ज्ञान बाँडेपछि त्यो नमर्ला, तिमीहरू नपाउला। खाद्यान्न सङ्कट आउँछ, प्लेग आउँछ, यस्तो प्लेग आउँछ कि उपेन्द्र देवकोटा ढाल हुन्छ, केही कामै छैन, पैसा लिने काम छैन हो डाक्टर है। त्यो प्लेग आउँछ, खाद्यान्न सङ्कट आउँछ, प्लेग आउँछ, पानीको सङ्कट आउँछ है, प्लेग आउँछ, के के हो के के आउँछ, एकैचोटि भूकम्प आउँछ, दुई हात उफ्रिने भूकम्प आउँछ, रक्तपात हुन्छ, जातीय युद्ध हुन्छ, बाउले छोरो काट्छ, त्यही बेला देशले हस्तक्षेप गर्छ, उता इन्डिया चाइना अमेरिका तिनटाले हस्तक्षेप गर्छन्, बुटुटुट्ट मेसिन गनले बुट्छ, प्रचण्ड र केपीले ठोकाठोक हुन्छ, यी एक आपसमा हुन्छ है, जेन्जी सेन्जी यी सब सब सोत्तर परेर जान्छन् है।
अब धर्म धर्म ठोकाइ हुन्छ, जाति जातिमा ठोकाइ हुन्छ, सेना सेना ठोका ठोक हुन्छ। हो, त्यो हुनबाट बचाऊ भनेर मैले अहिले ज्ञान बाँडेको है, त्यो हुनबाट जोग्य है, जोग्य भनेर अहिले ज्ञान बाँडेको र जानकारी दिएको त्यति हो। त्यो हुनेवाला छ, जसरी भरै छोड्छ, हुने भएपछि अहिले त्यही भएर ड्याडीले हेर्दाखेरि तुत्नु यस्तो छ, म मुकेश पौडेल पूर्वजन्मको त्यो अहिले हेर्दाखेरि यस्तो छ, कसैले पताउन, कसैले पनि पताउन, नपताउन, तिमीले नपताएर के हुन्छ र, समय आएपछि पताउने हो। त्यही भएर भनेको, नत्र भगवानको दूतले म भगवानको दूत दुम फलानु भनेर भन्न पर्ने कुरो हुन्न के, आफै हुने। तर यहाँ भइछ के भने तिमीहरूलाई जोगाउन हो, तिमीहरूको मायाका लागि मैले आफूले म भगवानको दूत हुँ भनेर भन्न पर्यो है, प्रमाणित गर्न पर्यो, प्रस्तुत गर्न पर्यो। यी मेरो जन्मदिन यो हो, त्यहाँ त्यो लेखेको छ, त्यो लेखेको भएपछि यो हो, यो यो कारणले यो हो, मेरो यो यो हुँदैछ, यसरी हेर्नु र बुझ्नु भनेर हालिदिन्छु। अब नपता नपताउ केही भएन है। त्यही भएर आयु 2 महिनाको छ, बाँच्ने बाँच। अब ड्याडीले मलाई यति ठुलो सम्मान दिनुभएछ कि भगवानबाट सम्मानित हो म, भगवानबाट मलाई यति हेर्दाखेरि यस्तो छ थुत्नु है, ब्रह्माण्डको सबैभन्दा ठुलो अभाग्य दिनुभएछ। यो ब्रह्माण्डको मैले आफूले आफूलाई बयानै गर्न सक्दिनँ, अरूले हेरेर मेरो बयान गर्ने हो के। मैले दुईटा भिडियो हालिदिन्छु, नस्ट्रेडमसको तलपट्टि छ लिङ्क छ है, त्यो तलपट्टि हेरेर थाहा पाउनु म मेरो एटिच्युड कस्तो हुन्छ, म कस्तो धारणाको व्यक्ति हुन्छु, कस्तो स्वभावको व्यक्ति हुन्छु, कस्तो ज्ञान पाएको हुन्छु, कतिसम्म मेरो सामर्थ्य हुन्छ, के गर्न सक्छु, के गर्दिनँ, कस्तालाई के व्यवहार गर्छु, कस्तालाई के व्यवहार गर्छु है, दुष्टलाई कस्तो व्यवहार गर्छु, राम्रोलाई के व्यवहार गर्छु, गरिबलाई कस्तो व्यवहार गर्छु, नगरिबलाई के गर्छु, अर्को धर्मावलम्बीलाई के गर्छु, सब त्यहीँ लेखेको छ। त्यो दुईटा भविष्यवाणी हेर्नु, त्यसैले सब बयान गर्छ पुरै है। 5वटा भविष्यवाणी छन्, 3टा भविष्यवाणीमा ती 3टामा मेरो बारेमा सबै लेखेको छ है। अनि अर्को भविष्यवाणी छ 600 वर्ष अघि कवीरमा, त्यसमा पनि पूर्ण लेखेको छ, मैले त्यो हालिदिन्छु लेखेरै, अनि त्यो हेर्नु। अनि त्यसपछि अझ दुईटा नस्ट्रेडमसका दुईटा हालिदिन्छु तलपट्टि, एटिच्युड एटिच्युड भन्ने हुन्छ, एटिच्युड भनेर लेखेको छ त्यहाँ, एटिच्युड यस्तो यस्तो एटिच्युडको त्यो हो, त्यही हो नि है। एनिवे त्यो अरू के के हुन्छ के के हुन्छ त्यो भित्रपट्टि ज्ञान भएको त कसैलाई केही थाहा हुन्न, के गर्छ के गर्न सक्दैन, एन्ड त्यहाँ एनिवे है। त्यही भएर हेर्नु बुझ्नु, अब बुझ्नलाई बुझ्नु मन लाग्यो बुझ्नु, बुझ्नु मन लाग्यो नबुझ्नु केही छैन। मैले भन्ने भने ड्याडीले मलाई यति ठुलो सम्मान दिनुहुन्छ, म भित्रभित्र भीषण खुसी छु। तर यहाँ चाहिँ दुखी के भयो भने ड्याडी पनि दुखी हुनुहुन्छ अहिले, म पनि दुखी छु, मेरो पनि घाँटी सुकी छ। अब ड्याडीको मनमा सबैभन्दा हाम्रो ड्याडी जो भगवानको मनमा सबैभन्दा दुःखको दिन है अहिलेको वर्तमान अवस्था हो। किनभने मैले ज्ञान बाँडेको छु, न ज्ञान पपुलर भयो न कसैले सुने, सत्य धर्म र न्यायको स्थापनालाई पठाउनु भएको छ, मैले नगरी हुन्न। यहाँ ज्ञान बाँड्दाखेरि मैले भगवानलाई किन माया गर्ने भन्छ है मान्छेले है, मैले भगवानलाई किन माया गर्ने, भगवानका गुणहरू लेखेको छु, कसैले थाहा नपाएको लेखेर हालेको छु है। अहिलेसम्म यो सृष्टिमा 116वटा भगवानका ती व्यक्तित्व छन् भनेर कसैले लेखेको छैन, लेखेकै थिएन, कसैले ज्ञान बाँडेकै थिएन। र पनि न भगवान बुद्धले बाँडेर जानुभयो, न महर्षि वेदव्यासले बाँडे, न भगवान महावीरले बाँड्नुभयो, न त्यहाँभन्दा पहिला कुनै आएर न राजा मनुले बाँडे, न भगवान परशुरामले बाँड्नुभयो, कसैले बाँडेको छैन के। तर मैले लेखेर हालेको छु, हेर्दो रहेछ देख्दो रहेछ, यसले भगवानको धेरै जय जयकार गर्दो रहेछ भनेर हिँड्दो रहेछ। भगवान कसम है, त्यस्तो मान्छे त बाँच्दैन क्या। अब के गर्ने, अब त्यो रोग आउँछ अब मर्छ, अब के गर्ने, कसैले रक्षा गर्दैन, आफै मर्छ। मैले के गर्ने र, न मैले के गर्ने न के गर्ने, खुरु खुरु त्यो भगवानको बाटो होइन, त्यत्रो भाग्य हो क्या त्यो। जबकि त्यो यति ठुलो भाग्य हो कि त्यहाँ हेरेको उपलक्ष्यमा आँखा खुल्थ्यो, क्लिक गरे हुन्थ्यो, क्लिक गरेर मन पराए हुन्थ्यो, अनि पढे हुन्थ्यो, ए राम्रा गुण लेखेर चाहिँ आहा कति राम्रो भगवानको अहिलेसम्मको 116 गुण मैले त कहिले सुनेकै थिइनँ, ए भाइ हेरौँ न भनेर यसो हेरौँ, अँ भगवानको जय जयकारहरू के रहेछ यो केटाले के लेख्दो हेर्दाखेरि यति ठुलो भाग्य छ कि नर्क कहिल्यै जानै पर्ने थिएन। त्यसपछि स्वर्ग भगवान कल्की आउनुहुन्थ्यो, स्वर्गको स्वर्ग सधैँ स्वर्गको स्वर्ग हुन्थ्यो, कुनै दिन तपस्या भगवान नर्कको चाख्नै पर्ने थिएन। तर अब त्यसले नर्क चाख्छ चाख्छ, 10 लाख 20 लाख 40 लाख 50 लाख कति वर्षसम्म नर्क चाखेर कति योनि फर्केर आउँछ है। त्यति ठुलो हातमा भाग्य दिँदाखेरि दुर्भाग्य है, हातमा भाग्यलाई दिँदाखेरि त्यो नियति अस्वीकार गरेर घमण्ड अहङ्कार, भगवान जस्तो ड्याडीको जो सुन्दरताको शिखर हुनुहुन्छ, जसलाई मुटु अर्पण गरे हुन्छ, आइमाईलाई मुटु अर्पण गरेर गुनियो धोएर हिँड्छु भन्छ, भगवानको गुनियो धुन्छु भन्न सक्दैन है, भगवानको जय भन्न सक्दैन, प्रचण्डको भन्ने भने जय भन्छ, केपी ओलीको जय भन्छ, शेरबहादुर देउपा भन्ने भने जय भन्छ मनमा नै है, भगवान भन्ने भने जय नै भन्दैन है, मन आउँदै आउन्न, भगवान विष्णु कि आउन्न, केही पनि आउन्न यतिसम्म है। अनि दिनी छ स्वर्ग, फेरि जान्छु स्वर्ग भनिन्छ है, न शेरबहादुरले लान्छ, न केपीले लान्छ, न प्रचण्डले स्वर्ग लान्छ, कसैको है थाहा छ। मान्छे भ्रमित भएर यस्तो के है, ठिकै छ, केही भएन, कुन चाहिँले बचाउँदो रहेछ। 2 महिनाको आयु छ, भीषण आनन्द लिनु, त्यही हो। अब अर्को भिडियो फेरि अर्को बनाउँछु।